स्वर मलाई सुहाएको छ भन्छ होइन। सो दिउँसो यसो आफैले आफूले होइन एकचोटि गीत गाएर हेरेँ क्या होइन, आम्मा बब्बाल क्या, कस्तो सुन्दर भनेको आफूले आफूलाई त्यस्तो अनौठो फिल हुन्छ कि आवाज छ नि, आवाज हराइरहेछ क्या केही दिनदेखि योगाले गर्दाखेरि होइन, एकदम फरक आवाज होइन। कसैलाई फोन गऱ्यो भने के हो तेरो आवाज कस्तो आइरहेछ भन्छ होइन, सायद सुन्दैन त्यस्तो लाग्छ होला। 4 दिन यस्तो नहुनु लिटरली ल यार, 4 दिन दबाई खाइरहेको छु होइन, र पनि निको भइरहेन। होइन अस्ति अब यत्तिकै पनि यो स्वरै हराउने हो कि भन्ने फिल लागिरहेछ होइन। त यस्तै अब सायद आउँछ होला, ल ठिक छ होइन। डेली भ्लगमा स्वागत छ। आज फर्केर अब के कुरा गर्ने त भनेर फ्याट ऱ्यान्डम के आउँछ भनेर लड्याएको छ, लाइसेन्सको कुरा गरौँ भन्दा होइन। जापानमा लाइसेन्स कति इम्पोर्टेन्ट छ त होइन, त्यो त जापान बस्न त सबैलाई थाहा होला लिटरली होइन। जतिले अझ धेरै त कति इम्पोर्टेन्ट छ भन्ने कुरा त होइन। जापानमा त्यो सुरु सुरुमा आएर लाइसेन्स टाढा टाढा काम जानेहरू हुन्छ नि, 1 घन्टा 1.5 घन्टा साइकलमा जाने होइन, थाहा होला क्या कति लाइसेन्स भएदेखि के गर्थ्यो के गर्थ्यो भन्ने कुरा होइन। सो अझ हामी यो हुन्छ नि, जब हामी सेमोङ्गाको सकेपछि अब स्याकेजिन हुने बेलामा यो सिसो गरेर त म्याक्सिममले सोध्छ नि त होइन, काम आउँदा यो लाइसेन्स छ कि छैन भनेर। लाइसेन्स एकदम मेन्डेटरी यस्तै हुन्छ क्या होइन जापानमा, किनभने सबै अब सबैले गाडी चलाउने, सब गाडी आवश्यक छ नि त कामको लागि, कुदेको कुदै गर्नुपर्छ। सो त्यति कति इम्पोर्टेन्ट अझै धेरै त कतिलाई थाहा लाग्दैन। अझै मलाई चाहिँ फिल भएको जब म क्रेडिट कार्ड लिन जान्थेँ नि, त्यो बेलामा मलाई त्यो क्रेडिट कार्डको कम्पनीले जब फर्म भर्छ नि, मेरो जाइरो कार्ड होइन कि मेरो जुन मलाई भिसा कार्ड हुन्छ नि, ममा कति वर्षको भिसा छ, के काम गर्छ भनेर सबै त्यहाँ डिटेल हुन्छ नि त होइन कार्ड। सो त्यो कार्ड भन्दा नि मलाई लाइसेन्स माग्थ्यो क्या, भने लाइसेन्स भए त्यो कार्ड आवश्यक पर्दैन, पासपोर्ट पनि आवश्यक पर्दैन नि त क्रेडिट कार्डबाट। त कि जस्ट एउटा लाइसेन्स भएदेखि सब चिजहरूलाई आवश्यक नभने गरेको हुन्छ। कति इम्पोर्टेन्ट छ त जापानको लाइसेन्स जापानको लागि होइन, जापानको दैनिक कुराहरूको लागि। जस्तै केही कुरा गर्नु गयो, कहीँ एउटा देखाउँछ नि तेरो आइडेन्टिटी कार्ड देखा भन्छ, जाइरो कार्ड त अक्सर कम्ती युज हुने हो क्या होइन। त्यो अब यो भिसा सम्बन्धित काममा हामीलाई त्यो युज भइहाल्छ। बट तर जहाँ चाहिँ ब्याङ्क एकाउन्ट बनाउनु गयो नि लाइसेन्स छ भनेको अर्कै कुरा होइन। मैले किन 4वटा 5वटा 6वटा लाइसेन्स क्रेडिट कार्ड निकाल्दाखेरि मैले त्यो सबै एक ठाउँ त अझ मलाई लाइसेन्स भएकोले गर्दाखेरि कति नदिने ठाउँमा पनि दिएको थियो क्या। त्यसरी लाइसेन्स भएपछि कति मैसँग भएको साथीहरूलाई लाइसेन्स नहुने साथीलाई अप्लाई गरेको थियो, मसँग लाइसेन्स अप्लाई गर्दाखेरि आएको थियो, उनीहरूको आएन। अनि यहाँ फाइनली त्यो लाइसेन्सले नि म्याटर गर्छ यस्तो कुरा भएको थियो क्या होइन। सो त्यही भएर लाइसेन्स एकदम इम्पोर्टेन्ट छ होइन। सो म चाहिँ के भन्छ भने अब सायद अब अप्रिल, जुन, जुलाई, अगस्त, जुन जुलाई इन्टेकको लागि जापान आउने विद्यार्थीहरू आइरह होला होइन, उसको त सिओई पनि आइसक्यो होला, अथवा चिउगाजो भनेको अक्टोबर सेसनको लागि पनि नेपालबाट विद्यार्थीहरू जापान आउने विद्यार्थीहरूले तयारी गरेर होला होइन। यो समय छ नि त होइन, जो चाहिँ घरबाट टाढो बसेर होस् या घरमा बसेर होस्, घर नजिकै भाषा अध्ययन गरेर होला होइन। सबलाई म एउटा एकदम राम्रो आइडिया भनेको चाहिँ सबले यो समयमा ड्राइभिङ सिक्नुहोस् होइन, भाइ बहिनीहरूले ड्राइभिङ सिक नेपालमा समय छ, लाइसेन्स निकाल, लाइसेन्स निकाल आऊ होइन। एकदम कति हेल्प हुन्छ क्या त्यो लाइसेन्सले भन्ने कुरा म भन्नेवाला छु। किनभने जतिलाई हामी आज ठ्याक्कै 10 वर्षभन्दा म आएको त्यति बेला एकदम कम थियो क्या जापानमा लाइसेन्स निकाल्नुलाई त्यस्तो थाहा नै थिएन। नेपालको लाइसेन्स मात्रै देखाए पनि दिन्थ्यो क्या, एउटा ठ्याक्क त्यो 50 सिसीको बाइकको 10वटा एक्सन इन्सुरेन्स लेखेर पास गरे दिन्थ्यो नि त। तर त्यही चिज यहाँबाट सुरु गरेर भने लाइसेन्सको लागि त्यो अटोमोबाइलको के भन्छ स्कुल जानु पऱ्यो, कति घन्टा क्लास लिनु पऱ्यो, फेरि एक्जाम दिनु पऱ्यो, कति दिन छुट्टी लिनु पऱ्यो होइन, काम छुट्टी लिनु पऱ्यो, स्कुल छुट्टी लिनु, स्कुल छुट्टी नलिए पनि हुन्छ होला, तर काम छ भने काम छुट्टी लिनु पऱ्यो, कति खर्च हुन्छ। तर सर र नेपालको लाइसेन्स चट्ट निकाल्न आउने अहिले त झन् के भएको के आएको छ, स्मार्ट लाइसेन्स होइन। स्मार्ट लाइसेन्स लिएपछि नेपालमा गएको पढिन्जेल भन्नु नियम गएको पढिन्जेल अनिवार्य त्यो चाहिँ होइन लिएर लाइसेन्स चाहिँ निकाल्नु, नेपालको लाइसेन्स है, जापानको कुरा, नेपालको लाइसेन्स चाहिँ निकालेर आउनु होला सबैजनाले। त्यसपछि के के हुन्छ जापानमा म भन्दै होइन, मेरो अनुभव चाहिँ। सो जापान आइसकेपछि सही आइछ हामी के हुन्छ, आउनु बित्तिकै त काम कसैले पाउँदैन, काम टाइम लाग्छ होइन। गएकोले आउनु बित्तिकै काम त भने जस्तो हाल्दैन होइन। त्यहाँमाथि अहिले काम लगाउने भनेको हाकिन खाइसक्यो, हाकिन खाइसक्यो नि, अब ट्याक्क अहिले मान्छे धेरै भइरह होला, कोरोना पछि धेरै मान्छे आएर होला, काम पाउँदैन, काम नपाइले आइडिया टाइम हुन्छ कि होइन। जस मेरो एक्सपिरियन्स चाहिँ म आउने बित्तिकै मसँग ट्याक्कै एक महिना मैले काम पाएको थिएन क्या। एक महिनाको आइडियामा के गर्नु त भन्दाखेरि मसँग दाइ थियो, म दाइसँग बस्थेँ भने मतलब होस्टेल बसेको थिएँ। दाइले पनि त्यसरी धेरै दुःख गरेको थियो, साइकल 2 वर्ष कुदाइसक्यो, 3 वर्ष कुदाएकोले आइडिया थियो कि नेपाल लाइसेन्स त नेपाल लाइसेन्स गएर ट्रान्सलेट गरेर त्यो लाइसेन्स निकाल्ने ठाउँमा त्यो पेस गरेपछि एक दिन यसो हेर्छ, भोलिपल्ट बोलाउँछ, 10वटा एक्जाम दिन्छ, सिट उनीहरूले 50 सिसीको लाइसेन्स दिएर पठाउँछ क्या। सो त्यो लाइसेन्स निकाल्नु त सजिलो हो नि त। सो मैले उसले भने जस्तै मैले त्यही गरेँ सर र जापान अटोमोबाइल फेडरेसन जेएएफमा गएर ट्रान्सलेट गरेपछि त्यहाँ गएँ, 2 दिन गएपछि ट्याक्क लाइसेन्स हातमा क्या 50 सिसीको। भनेको त मैले आएको एक महिनामा मैले लाइसेन्स निकालेँ त्यसरी होइन। त्यो सजिलो भयो नि त मलाई, किनभने त्यही चिजहरू मेरो दाइ मभन्दा अगाडि आउनेले वर्षौँ लागेको थियो क्या उनीहरूलाई, किन उनीहरूले नेपालमा लाइसेन्स लिएर आएको थिएन, यहाँ लाइसेन्स पाउँछ भने आइडिया थिएन, अथवा ए जा कहाँ गएर विदेशमा गएर फेरि कसले गाडी कुदाउँछ भन्ने पनि सोच्थ्यो होला। तर मैले त्यस्तो निकालेपछि अरू साथीले नि त्यसो थाहा भयो नि त आइडिया। भनेको मतलब मैले त्यो छोटो मेरो खाली समयमा मैले त्यो लाइसेन्स निकालेँ। सबैले जापानमा आएर त्यो गरे चाहिँ राम्रो हुन्छ, किनभने पछि पछि काम जानलाई सजिलो हुन्छ। आफूसँग ल 50 सिसीको बाइकको लाइसेन्स निकाल्यो, आफूसँग बाइक भएपछि के भयो त, अब कहाँ टाढा काम जानु पनि भयो, 2 घन्टाको बाटो भने के भयो त, बाइक भएपछि त पुगिहालिन्छ नि होइन। त्यो मलाई गेन्चुकी 50 सिसीको 500को तेल हाल्यो भने एक हप्ता फ्रीली कुद्छ। कति त्यो बेला पनि त मलाई मेरो अनुभव चाहिँ कति टाढो काम पाउँदै टाढो क्या, ट्रेनमा पनि जानु नभ्याउनु नमिल्ने, साइकलमा त इम्पोसिबल भयो। त्यही भएर अनुभव त्यो मेरो त्यसरी। त्यो भएर म नयाँ आउनुलाई चाहिँ नेपालमा लाइसेन्स लिएर आएर यसको लाइसेन्स निकाल्नु होला होइन। सो त्यसपछि अब अर्को कुरा भनेको जब लाइसेन्स निकाल्छ नि, जब हामी जापानमा बस्दै जान्छौँ नि, त्यसपछि हामीलाई आजकल अब धेरै छ नि त नेपालीहरू, सबैले प्रायः गाडी सबैले चढेर हिँड्नु भएको छ, सबैले भएको छ। हामी पनि त्यस्तै हो, पहिले पहिले त्यस्तो गाडी किनेर रहर थियो, अन्त पनि अब बस्दै गयो रहर लाग्यो, बाइक कुदाउँदै गएपछि गाडी कुदाउनु रहर लाग्यो। गाडीको लाइसेन्स निकाल्नु जाउँ त भन्यो, गाडीको लाइसेन्स निकाल्ने त अनि भने एकदम गाह्रो हुन्छ, पासै गर्नु सक्दैन गाडीको मेन त्यो निकाल्नलाई। 100मा 90 कि 95 कति ल्याउनुपर्छ भने के भन्यो होइन। त्यसपछि के गर्नु त भन्दाखेरि गुड आइडिया, मसँग गेन्चुकी बाइकको लाइसेन्स भएपछि मैले त्यसपछि 125 सिसीभन्दा तलको एउटा बाइक त्योभन्दा माथिको अर्को बाइक क्याटेगोरी हुन्छ नि त होइन, जुन चाहिँ अटोमेटिक हो कि 125सम्मको बाइक भनेको अटोमेटिक होइन, अटोमेटिकको लाइसेन्स निकाल्ने कि अर्को मेनुअल अथवा गियरवाला निकाल्ने भन्ने हुन्छ। त्यसको कहाँ लाग्यो मैले चाहिँ अनि गाडीको लाइसेन्स निकाल्नुभन्दा अगाडि मैले त्यो गेन्चुकीको लाइसेन्स प्लस नेपालको लाइसेन्सको ट्रान्सलेट गरेर फेरि त्यही ठाउँमा गएँ। त्यसो उनीहरूले हेऱ्यो के हो त। त्यसपछि समस्या भनेको कहाँ हुन्छ भने कुदाउनु समस्या हुँदैन क्या हामीलाई, समस्या भनेको चाहिँ त्यो लिखित एक्जाममा समस्या हुन्छ क्या। अब इङ्ग्लिसमा ट्रान्सलेट गरेर पनि दिन्छ पेपर, तर इङ्ग्लिस यहाँको ट्रान्सलेटवाला इङ्ग्लिस एकदम त्यो बुझ्नै गाह्रो क्या, क्वेसन यति लामो कि त्यो घुम्दा घुम्दै बुझ्नै गाह्रो जस्तो लाग्छ मलाई चाहिँ। अरूले पनि त्यही भन्छ, कतै भएर म साथीहरू सबैले कतिले जापानिजमा ए इङ्ग्लिसमा दिएर फेल भएर फेरि जापानिजमा निकालिन्छ, कोही जापानिजमा एकैछिन पास गर्ने पनि धेरै छ नि त होइन। हामीसँग काम गर्ने भाइहरू साथीहरू, सो त्यो कतिले एकैछिन निकाल्छ मिहिनेत गर्नेले, तर एकदम कम हुन्छ क्या त्यो। सो त्यही भएर पहिले लाइसेन्स गाडीको निकाल, बाइकको निकाल्ने 125 सिसीको मैले गरेँ चाहिँ त्यो गेन्चुकी निकाल्ने, त्यसो 125 सिसीको लाइसेन्स निकाल्न केही गर्नै पर्दैन। हामी नेपालमा नर्मल बाइक चलाएको मान्छे, त्यसपछि गेन्चुकी चलाइरहेको मान्छे बानी हुन्छ। त्यहाँ जाने एक दुईचोटि फेल भयो भने के भयो त, त्यो 15-20 हजार खर्च हुन्छ होइन। तिन चारवटा दिएपछि त्यहाँ पनि त्यही हो, 10वटा मात्रै एक्जाम दिए पास हुन्छ क्या त्यो ठुलो बाइकको पनि। लिखित 10वटा त त्यतिकै पास गरिहाल्छ होइन, सजिलो हुन्छ। सातवटा मिल्नुपर्छ, 10मा सातवटा पास भइहाल्छ। ल, त्यो लाइसेन्स निकालेपछि के सजिलो हो त? ल ठिक छ, 125 सिसीको बाइक लाइसेन्स आयो नि, अब तपाईँ कहाँ जाने हो त? गाडीको लाइसेन्स निकाल्नु परेन। त्यो यहाँ जिदोसा गएको, यानि कि अटोमोबाइल, त्यो के भन्छ अटोमोबाइल त भने ड्राइभिङ सेन्टर जाने। ड्राइभिङ सेन्टर गएपछि उनीहरूले तपाईँको लाइसेन्स हेर्छ, 125 सिसीको बाइकको लाइसेन्स छ, ओके ल। त्यसपछि के त, त्यसपछि के हुन्छ भने हाम्रो अर्को त्यो हुन्छ नि जुन ड्राइभिङ प्र्याक्टिकल र थ्योरिटिकल, थ्योरिटिकल भनेको क्लास हुन्छ होइन, त्यो लेख्ने त्यो। ल पुलिस आयो यार, डरै लाग्छ यार। अनि थ्योरी क्लास हुँदैन क्या, यानि कि त्यो जुन किताब पढ्ने, एक्जामको प्र्याक्टिस गर्ने त्यो क्लास हुन्छ नि, त्यो क्लास हुँदैन। त्यो क्लास नहुनु बित्तिकै तपाईँको अलिकति पैसा कम हुन्छ। अहिले त बढ्यो होला, मैले गर्दाखेरि 30 मान थियो, त्यो नगर्दा मसँग बाइक लाइसेन्सले गर्दाखेरि मैले 22 मान कतिमा निकालेको थिएँ भने 7-8 मान मलाई डिस्काउन्ट भएको थियो क्या, त्यो चाहिँ मसँग बाइकको लाइसेन्स भएकोले। बाइकको लाइसेन्स भएर त्यो पैसा, पहिलो कुरो पैसा सस्तो भयो, दोस्रो कुरा एक्जाम दिनु परेन। किनकि एउटा मसँग एक्सपिरियन्स छ क्या, यो सुन्ने भाइले थाहा पनि पाउँछ। मसँग उसले जिदोसा ड्राइभिङ स्कुल जाँदा जाँदा त्यो पासै गर्न सकेन, त्यो लेख त्यो त्यो लिखित पास गर्दा गर्दा अनि त्यसपछि नसकेपछि के गर्दा भन्दा उसको पनि, ऊ पनि सानो बाइक चढ्छ बिचरा त्यो भाइले त्यस्तै मेरो जस्तो सानो बाइकलाई 125 सिसीको बाइकको लाइसेन्स निकाल्यो होइन। लाइसेन्स निकालेपछि के भयो, उसको दिँदै दिँदा दिँदै फेल भएको एक्जामको त्यो एक्जामै दिनु परेन क्या। उसको बाइकको लाइसेन्स आइसक्यो नि, त्यसपछि सुइँ उसले के गर्यो क्या, सजिलै गाडीको लाइसेन्स निकाल्यो क्या। त्यसपछि त एक्जामै त हुँदैन, बाइकको लाइसेन्स भएपछि गाडीको लाइसेन्स निकाल्दाखेरि एक्जाम, लिखित एक्जाम दिनु पर्दैन, यानि कि त्यो 100मा 90 पनि मिलाउने अथवा 95 मार्क्स दिएर पास गर्नुपर्छ भने सवालै उठ्दैन होइन। आजभन्दा मैले 2017मा निकालेको भने, 16मा निकालेको भने चाहिँ 7 वर्ष अगाडिको कुरा, बा चेन्ज भयो भने चाहिँ अलग कुरा है होइन, भएको छैन होला, भएको भए त थाहा हुनुपर्ने। अनि त्यसरी गर्दाखेरि के भयो त, गाडीको लाइसेन्स निकाल्नु सजिलो भयो होइन। कुनै पनि टाइममा सुइसोको हुनुभन्दा अगाडि लाइसेन्स भएपछि त सजिलो भयो नि त। टाइम अब यति भित्रमा निकाल्छु भनेपछि त यति घन्टाको हुन्छ नि त होइन, ड्राइभिङ लाइसेन्स यति घन्टामा निस्किन्छ भने त्यो घन्टालाई बेस बनाएर सिक्नु जाने हो भने बा ढिलो हुन्छ भन्ने हुँदैन होइन। त्यो भएर सजिलो क्या, पहिले सानो सानो 50 सिसीको निकाल्यो, त्यसपछि 125को निकाल्यो, सके त ठुलै बाइक निकाल्ने हुन्छ त होइन, 125 निकाल्नु पर्दैन। त्यसको अलिक फरक हुन्छ कि मेथड जस्तो लाग्छ मलाई, मलाई आइडिया नभएकोले मैले भन्ने होइन। सो मैले निकालेको, मैले जसरी आफूले निकालेँ त्यही आइडिया मात्रै सेयर गरेको र त्यसरी निकालेँ। त्यसपछि 125भन्दा तलको स्कुटी निकाल्यो, अटोमेटिकको निकाल्यो, अटोमेटिक सजिलो सजिलो लागेर, किनभने धेरै भएको थियो गियरवाला नेपालबाट चलाएर चढेर आएको नि त, बानी हुँदैन मलाई। मलाई त बाइक कुदाउनै थिएन, मलाई जस्ट गाडीको लाइसेन्स निकाल्न मन लाग्यो मात्रै त्यो गएको थिएँ। त्यही पनि 2-3 वर्ष चढ्यो त्यो बाइक होइन, सजिलो हुँदो रहेछ, दुईजना चढ्नु मिल्छ। सो त्यसपछि एकैचोटि गाडीमा जम्प गर्दाखेरि एक्जाम दिनु पनि परेन होइन। सो नर्मली टक्क एक महिनामा त मैले लाइसेन्स निकालेको थिएँ क्या, भने त्यो पनि अब स्कुल जाँदै समय समयमा काम पनि जानु पऱ्यो होइन, काम पनि जाँदै शनिबार आइतबार काम मारिहाल्ने, अनि अर्को नर्मल डेजमा जाने 2 घन्टा 1 घन्टा गर्दै जम्मा 32 कि 36 घन्टा कति घन्टा कोर्स थियो हौ, त्यस्तै होला। त्यो त एक महिनामा निकालिहाल्यो होइन, त्यसरी निकालेँ होइन। सो त्यसरी चाहिँ एकदम सजिलो हुन्छ। सो जति पनि अब नेपाल जापानमा आएको, अहिले आएर कलेज गइरहेको, स्कुल गइरहेको भाइ बहिनीहरू अथवा चाहिँ जापान आउन आँटेको, मेन चाहिँ जापान आउने भन्दा अगाडि चाहिँ नेपाल लाइसेन्स टोटली एकदम इग्नोर नगरिकन बोकेर आउनु होला। कतिले इग्नोर गर्ने भने ए जापान जाने उतै के निकालिहाल्छ भने त्यो एकदम गाह्रो हुन्छ होइन। सो त्यही भएर नेपाल लाइसेन्स चाहिँ लिएर आउनु होला, जापानमा चाहिँ लाइसेन्स एकदम इम्पोर्टेन्ट छ होइन। ल यही हो मेरो, मैले सेयर गर्नु मेरो, किनभने मैले यसरी पहिला निकालेको थिएँ, सो मैले सेयर गरेको कतिलाई काम लाग्न सक्छ भनेर। Thank you. अब मेरो घर पुग्न आँटेँ होइन। ल अहिलेसम्म सुनिदिनु भयो, त्यहाँदेखि मन पऱ्यो भने सेयर गरे हुन्छ है। Thank you.